मलाई लाग्छ नेता दुई किसिमको देखिरहेको छ, एउटा सदाबहार, एउटा सिजनल। सदाबहार भनेको सुरुदेखि एउटा भोगाइदेखि लिएर, सङ्घर्षदेखि लिएर, सदनदेखि लिएर फेरि जनताको बिचमा उतार चढाव, जस्तो आफ्नो जीवनमा जति सङ्घर्षको क्रममा तपाईँ केही नबन्नुहोस्, केही नभए पनि सङ्घर्षको क्रममा उतार चढाव जीवनमा आउँछ। हाँसो, खुसी, रुवाई, यो मुस्कान, यो सब भइरहन्छ। तर नेता भनेको अझै एउटा उच्च स्तरीय परोपकार, आफ्नो त यसमा रहँदै रहँदैन, मतलब सामूहिकतामा आफू पनि आउँछ, तर त्यसरी सामूहिक रूपमा आफूलाई प्रस्तुत गर्दै सबैप्रति सहज हुँदै त्यो समाज, त्यो रहनसहन, मतलब जनता जस्तै आफूलाई ढाल्न सक्नु र निरन्तर उतार चढाव, चाहे पार्टी होस्, चाहे सरसमाज होस्, चाहे सरकार होस्, सदनमा होस्, सडकमा होस्, मुद्दामा जनताको हितमा सदैव सदाबहार रूपले निरन्तर बगिराख्नु, नदी जस्तै जस्तो जस्तो चट्टानवाला बाटो आयो नि फेरि बाटो बनाउँदै निस्किँदै, तर जनताको मुद्दा, जनताको आवाज बोल्न चाहिँ नछोड्नु आफ्नो जीवनभर। यस्तो नेता चाहिँ सदाबहार नेताको रूपमा देखिन्छ, जुन हाम्रा देशमा पनि थुप्रै हुनुहुन्छ। सङ्घर्ष सुरु गरेदेखि जीवन समाप्ति, सास समाप्ति भएसम्म सदैव जनताको लागि सोच्दै जीवनको अन्त्य गर्नुभयो। तर अहिले धेरै मात्रामा सिजनल नेताहरू प्रस्तुत भएका छन्, आएका छन्। त्यो।